रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
सन्ध्या दिदी, ए सन्ध्या दिदी, सन्ध्या दिदी, सन्ध्या दिदी, ए सन्ध्या दिदी, कहाँ जानुभएछ सन्ध्या दिदी?
अब यो गुन्डाहरूको पछि लागेर भएन, म यिनीहरूसँगै मिल्नुपर्छ जस्तो छ। कमसेकम मलाई यिनीहरूले शङ्का त गरेका छैनन्। सन्ध्या दिदी त घरमा हुनुहुन्न त?
ए कहाँ जानुभयो त?
सन्ध्या दिदी त अहिले भर्खर खेत सुक्यो भनेर पोखरी थुन्न जानुभएको छ।
तपाईँलाई थाहा छ खेत कहाँ छ? पुऱ्याइदिनु न त मलाई।
ल जानु,
होइन, यो त त्यही प्रभु रामेको गाडी होइन भने। यिनीहरू आफ्नै गाउँमा लुकेर बसेका रहेछन्। अब म कञ्चनलाई फोन गरेर बोलाउँछु।
हेलो,
हेलो कञ्चन,
सन्ध्या दिदी,
कहाँ हो तिमीहरू?
कहाँ हो र तपाईँ? हामी तपाईँलाई नै खोजेर हिँडिरहेछौँ।
हाम्रो माथिल्लो खेतमा आऊ त। हाम्रो यहाँ जङ्गलको छेउमा एउटा होटल छ, हो त्यो होटलभित्र तिनीहरू छिरिरहेछन्, छिट्टो आइहाल त।
ए ल ल ल।
ल ल ल।
सीताराम, प्रभु राम्रो जग्गा थिए, उता सन्ध्या दिदीले देख्नु भएको छ अरे। तर सन्ध्या दिदीको खेत चाहिँ कता हो?
यता यता हो, जमाउनु।
रामको गाडी यहीँबाट यता गएछ, तिनीहरू यता गएछन्। तिनीहरूलाई छोड्नुहुन्न। जसरी तिनीहरूले मलाई र बालाई बदला लिएका छन् त्यसरी नै म तिनीहरूलाई बदला लिन्छु। पहिला यसरी पिटम, यसरी पिटम, यसरी पिटम, तिनीहरूलाई मर्लन्द पारेर पिटम अनि पुलिस बोलाएर यिनीहरूलाई जिम्मा लगाइदिउँ।
हुन्छ सन्ध्या दिदी, हुन्छ, तपाईँ चिन्ता नगर्नु, जाम बरु छिटो, कहाँनिर हो?
यिनीहरू यहीँभित्र छिरेका छन्, यहीँ जाउँ, नत्र हामीलाई देख्यो भने भाग्छन्।
सीताराम, के गरेको यो? त मेरो साथी होस् नि, के गरेको यो मलाई?
साथी साथी छोडिदे, बुझिस् नि? जता जता बाहुन बाजे त्यता त्यता स्वाहा। वकिल हुँ म, तँलाई राम्रोसित थाहा छ। दुधलाई पानी, पानीलाई दुध बनाउन पनि आउँछ मलाई। तँलाई अरू सबै कुरामा मैले सपोर्ट त गरेँ, तर यो मान्छे मार्ने जस्तो अपराधमा चाहिँ सपोर्ट गर्न सक्दिनँ, बुझिस्?
सीताराम, यो के गरेको? छोडिदे। यो होइन, म होइन, मैले होइन, म जगतै हो, मलाई छोडिदे सीताराम।
आज तँलाई म पुलिसकोमा लिएर गएर छोड्छु,
यो सब कुरा म त डिटेल भनौँला, अहिले छोडिदे।
तँलाई त म।
हेलो, पुलिस स्टेसन, हाम्रो चाहिँ व्हाइट पार्क रिसोर्टमा एकदमै ठुलो झगडा भइरहेछ, तपाईँ तुरुन्त आउनु पर्यो।
कानुन हातमा लिने काम नगर्नुहोस्।
इन्सपेक्टर साहब, यिनीहरूलाई यी जानवर हुन्, यिनीहरूलाई चौकी लिएर जानुहोस्, हामी निवेदन दिन आउँछौँ तपाईँहरूलाई।
ले पख्नुहोस् इन्सपेक्टर साहब, पहिला कुरा सुन्नुहोस्। व्रत गराउँछस् दिएर कुरा चौकीमा गएर भन्। अब थाहा हुन्छ तँलाई चिसो भुइँमा गएर बसेपछि।
तपाईँले गल्ती गर्दै हुनुहुन्छ इन्सपेक्टर साहब।
गल्ती होइन, जसरी तिमीहरूले मेरो बालाई तडपाई तडपाई मारेका थियौ नि, त्यसै गरी यिनीहरूलाई तडपाई तडपाई यातना दिनुहोस् इन्सपेक्टर साहब। अझ हेर्छस्,
साला मान्छे मारेर यत्रो ठुलो रेस्टुरेन्टमा आएर मस्ती गरेर बसिरहे, यिनीहरूलाई लगेर जिन्दगीभरको लागि जेलमा जाकिदे।
यो जुनीमा मात्र होइन, 7 जुनीसम्म तिमीहरू जेलमै बस, तिमीहरूको लत जेलमै गर गर। होइन मका अपराधीहरू।
तिमीहरूको त छ नि 7 जुनी नै जेलमा बितोस्, त्यहीँ लपरिराखोस् तिमीहरूको। धन्न यो सीताराम वकिललाई पनि फसाथे यार।
हो आउनुहोस्, के अरे थाहा हुन्छ अब गइसकेपछि के गर्नुपर्छ तिनीहरू। कतिको अहिलेसम्म ज्यान मारेर मोज मस्ती गरिरहेको छ।
थानामा जाउँ न हामी पनि, यिनीहरूलाई के के गर्दा रहेछन् हेरौँ।
थानामा तपाईँहरू गएर होइन सन्ध्या दिदी, थानामा गएर त यिनीहरूलाई म यस्तो गोज्छु यस्तो गोज्छु नि, मुखबाट रगत आउने गरी गोज्छु।
के सोचेको कञ्चन?
केही होइन सन्ध्या दिदी, जाउँ हामी।
ओ डन दिदी, हाम्रो यहाँ होटलमा बिल चाहिँ कसले तिर्छ नि?
ओ भाइ, खाँदै नखाएको बिल पनि तिर्नुपर्छ, तिनीहरूले के खाएका छन् र?
टन्न अर्डर दिएर बस्नु भएकोलाई डमका डम आएर हान्नुभयो। उहाँहरूले अर्डर गरेपछि हामीले बनाइसक्यौँ, बनाइसकेपछि सामानको पैसा तिर्नुपर्छ।
सन्ध्या दिदी तपाईँ चुप लाग्नु न। ओ भाइ, तिम्रो बिल कति भयो?
3000 भएको छ दिदी होटलको बिल।
पैसा पनि सबै पानीले भिजेर टाँसिएछ। 2 3। ला भाइ, तिम्रो बिल 3000, 1000 एक्स्ट्रा तँलाई टिप्स। जाऊँ दिदी।
Thank you दिदी, I love you.
के भनिस्?
फेरि फेरि पनि आउँदै गर्नुहोस् है भने दिदी। कस्ता कस्ता मान्छे आएका होलान्, जे पनि ठिकै छ, केही नै नखाइकन 4000 फाइदा भयो आज। होइन, झगडा चाहिँ किन गरे होलान्? साँच्चै यो दिदीको बाउलाई मारे होला नि त यिनीहरूले।
सन्ध्या सन्ध्या।
कहाँ जानुभएछ त भाउजू? दिदी, तपाईँले सन्ध्या र कञ्चनलाई कतै देख्नुभयो?
खोइ बाबु देखिनँ मैले त।
पुरा गाउँ खोजिसके कहाँ गयो होला त?
खोइ यताउता कतै जानु होला नि, खेततिर जानु होला, आजभोलि खेतको मेलो चलेको छ बाबु।
ए हो, खेतैतिर जानु पर्ला।
हो त्यतैतिर जानुभयो होला, उतैतिर जानु न है।
ए ल दिदी, हस्।
अनि माधव बाबु किन यति धेरै आत्तिनु भएको तपाईँ? के भयो र, किन हो, किन आत्तिनु भएको भन्नु त?
कुरा अर्कै छ दिदी, पछि भन्नुला। अहिले म खेततिर गएँ, पछि भेटेर कुरा गर्नुलाई।
के भएछ आज यो माधव बाबुलाई, किन यति धेरै आत्तिनु भएको होला? भन्दा पनि भन्नु भएन।
के हो, किन यसरी आत्तिँदै आउनुभएको माधव बाबु?
गाउँमा त्यो जगते जमुने र प्रभुरामलाई पुलिसले समातेर लिएर गइरहेछ। म त तपाईँहरूलाई यो कुरा सुनाउनु हिँडेको, तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ त। गाउँभरि खोजेँ, कतै पनि भेटिनँ, तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ। किन हाँसेको? म चाहिँ खुसीको कुरा सुनाउँदैछु, तपाईँहरू चाहिँ हाँस्नु पो हुन्छ त।
ल बाबु पनि, यो चाहिँ के दुःखको कुरा हो त? हामी दुःखको कुरामा नि हाँस्छौँ त, यो पनि त सुखको कुरा हो नि त। त्यही भएर त हाँसेका हौँ नि। तिनीहरूलाई पुलिस बोलाएर हामीले नै पठाएका हौँ चौकी। अब तिनीहरूले पुलिसको गोदाइ खाँदा यो मन त आनन्द हुन्छ। तर के गर्नु, तर के खुसी के बेखुसी, तिनीहरूले जसरी बालाई मारे नि त्यसरी नै तिनीहरूलाई हामीले पनि मार्नुपर्छ।
अब यिनीहरूको अत्याचार सकियो भाउजू, पिर नगर्नुहोस्। अब प्रहरीले यिनीहरूको कानुनी उपचार गर्छ।
पुलिसले रामधुलाई गरे पछाडि अनि बल्ल पछुतो हुन्छ यिनीहरूलाई।
जाऊँ हामी, यहाँ बसेर किन बेकारमा कुरा गरिराख्नु, घरमै बसेर कुरा गरौँला। जाउँ।
बसे चिसो मजेरीमा तिमीहरूको जिन्दगी यसमै कुहिन्छ। खुब मान्छे मार्ने नि तिमीहरू, के गर्नुपर्छ?
ल बस त यही मजेरीमा, अब तेरो जिन्दगी यही चिसो खोरमा बित्छ। ल भन, किन मारिस् रुद्रमालाई?
हामीले कसैले पनि मारेको छैन, तपाईँ गलत सोच्दै हुनुहुन्छ।
चुप, बिल्कुल चुप। सम्पूर्ण प्रमाण जुटिसक्दा पनि होइन भन्छ।
साला नेताका टोले साला मान्छे मार्न लामखुट्टे मारे जस्तो लाग्छ। साले तिर पख्न छाला पख। ए भन्, रुद्रबालाई के को कारण मारिस भन्।
कसम सर, हामीले मारेको होइन, हामी अपराधी होइन सर।
यो होइन, यो यसको दरी छ नि। ए दुधको साथी बिरालो, रुद्रबालाई के को कारण मार्यो?
सर, बरु हामीलाई मार्नुहोस्, हामी मान्छौँ, तर हामीले गल्ती गरेका छैनौँ सर। रुद्रबाला हामीले मारे होइनौँ।
के पऱ्यो साला, तेरो दरी साला, मारिदिन्छु यहीँ साले। साला पानी मथीको ओभन भन्छस्। साला तिमीहरू दुईटालाई यहीँ सिध्याइदिन्छु सालाहरूलाई। साला झोले हो।
जिन्दगीभरि पछुतो मानेर यही चिसो सिँढीमा बस। लाज शरम छैन होइन? शरम छैन? केटी मान्छे भएर हत्याराहरूसँग संलग्न हुन? थु, तेरो जिन्दगी।
राम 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 राम। पुलिसले हत्यारालाई लुकाउँछन् भन्थे, कहाँबाट लुकाउँथे? लुकाउन त लुकाए, कसैले नदेख्ने गरी लुकाए नि। कुट्न पनि कसरी कुटी, हड्डी नै फुट्ने गरी। हे भगवान, मार्छ कि क्या हो? अब यस्तो चिसो खोरमा कसरी मैले जिन्दगी काट्ने होला? हे प्रभु, यो उमेरमा आएर मलाई किन यस्तो कुबुद्धि लाग्यो होला? बेकारमा त्यो जगतेसँग मिलेर किन यस्तो गरेँ होला? त्यो भिडियो देखाएर मलाई यहाँबाट छिट्टै निक्लिने वातावरण मिलाइदेऊ भगवान। हात जोड्छु, हात त के जोड्नु, दुइटै बानिहाले। त्यसका बाउको ठाडो फुकाल्थ्यो भने त हुन्थ्यो नि।
आँखा निकालिदिन्छु तिमीहरूको। बस यहीँ सडेर बस चिसो।
हे भगवान, ललितले त बरु पैसा मात्रै खाएर हिँडेको थियो, यो जगतैसँग लाग्नाले त जिन्दगी नै सकिने भयो। मेरा बाबाआमा कसरी बाँच्लान्? अबको मेरो जिन्दगी कस्तो होला? जेलमै मरिन्छ होला जस्तो लाग्यो। हे भगवान, यस्तो अप्ठ्यारोबाट मलाई चाँडै छुटकारा देऊ।
के सोचेको केटा? पिर नगर केटा, म छु। रुद्रलाई हामीले मारेको होइन, रुद्रलाई मारेको भिडियो मसँग छ। दुई चार दिन हो यहाँ दुःख हुने, त्यसपछि त हामी मालामाल हुन्छौँ।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिए कि कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।